उयो भएको नानी यसरी हराएर दिदीले
नरोई भन न।
अनि ठिकै छ, ठिकै छ।
अनि होइन दिदीले दुःख वेदना धेरै गर्नुभयो। अनि म इन्डियाबाट निस्केँ। अनि त्यस पछाडि इन्डियाबाट निस्के पछाडि दिदीले भन्नुभयो, मैले नानी यस्तो यस्तो गर्दा मैले भेट्न सकिनँ, अब यस्तो यस्तै भनेर दिदी नि भौतारिएर उहाँ पनि उयो भएर अब खाडी मुलुक पस्नु भयो। अहिलेसम्म यतिका वर्ष भयो, अब 2.5 वर्ष 3 सालै भनौँ, नानीको अत्तो पत्तो यहाँ छ यहाँ छैन भन्ने पत्तो छैन।
तपाईँको डेली नेपाल र म देवेन्द्र लिम्बू। दर्शकबिन, आज हामी मोरङ जिल्लाको सुन्दर हरैचा वार्ड नम्बर 6 मा आएको छौँ, जहाँ चाहिँ दसैँमा टीका लगाएर एकजना अन्दाजी 12-13 वर्षको बच्चा घरदेखि निस्केर गयो। अहिलेसम्म विपत्ता भए 2 वर्षदेखि लगभग 3 वर्ष लाग्नु आँट्यो। दर्शकबिन, यहाँ अचम्म भएको छ कि एउटा बच्चा टीका लगाएर आमा बुबा र ठुलो ठुलो हातका ठुलो ठुलो मान्छेको हातको टीका लगाएर आशीर्वाद लिएर चाहिँ सेतो टीका निधारमा लगाएर यहाँ घरदेखि निस्केर जान्छ ती बच्चा। र बच्चाको नाम के रहन्छ?
नवीन राई।
नवीन राई,
नवीन राई भन्ने बच्चा यहाँ सुन्दर हरैचाबाट निस्केर जान्छ। तर अहिले 2 वर्ष भयो फर्केर घर कहिल्यै आउँदैन भनेपछि अचम्म भएको छ यहाँ गाउँले नै। दर्शकबिन, उहाँको आमा विदेशमा छ र विदेशमा पनि कति रुँदै बसेको होला मेरो छोरा आउँछ कि भनेर। त्यति ठुलो भएको बच्चा कसरी हरायो त भन्ने खालको यहाँ प्रश्न नि आउँछ। ती बच्चा हराउने खालको होइन, घुमेर आउनुपर्ने भन्ने खालको आउँछ। नमस्ते। अनि हजुरको नाम?
नमस्ते, मेरो नाम इन्दिरा राई हो।
तपाईँको नाम?
सुनिता मगर हो।
तपाईँको?
मेरो नाम पार्वती परियार हो।
मेरो परम माया जोगी हो।
ए, के बच्चाले चिन्नुहुन्थ्यो?
मलाई चिन्नुहुन्छ,
के भनेर भन्थ्यो बच्चाले?
मलाई आन्टी भनेर चिन्नुहुन्छ, मेरो दिदीको छोरा हो उहाँ। अब म चाहिँ अब हुँदा भन्दाखेरि पनि अहिले चाहिँ अब अहिलेको अवस्थामा त त्यति चिन्नु सक्छ या सक्दैन।
यता आउनु,
मैले यति सानसानो उमेरको हुँदाखेरि म इन्डियातिर छिरेको थिएँ, इन्डियातिर थिएँ। अनि बढेर अब अहिले यतिको म मेरो पनि छोरै जस्तो हो, मेरो दिदीको छोरा मेरो छोरै हो।
छोरा जस्तै हो नि।
तर मैले चाहिँ यतिको अब मतलब नानीले पनि नानीलाई यस्तै 8-9 वर्षको मैले छोडेर गएको हो। 8-9 वर्ष भन्दा पनि 6 वर्ष जस्तोको नानी छोडेर गएको। अब निकै ठुलै अब 15 वर्ष यस्तो भएपछि नानी यसरी हिँड्नुपर्छ। अनि अब यहाँ छ उहाँ छ यो देशमा छ या छैन, यो कुरा अहिलेसम्म अत्तो पत्तो हामीलाई पाएको छैन र पायौँ। अब
साह्रै दुःख लाग्यो बहिनी, साह्रै दुःख लाग्यो। तपाईँले धेरै मन रुयो होला नि?
दुःख लाग्दो कुरा। अनि आफ्नो छोरा जस्तो मान्छे उयो हुँदाखेरि किन मन नदुख्नु, किन उयो नहुनु होइन।
हजुर।
अब अहिलेसम्म छ नि त्यही पीडा छ हामीलाई त, आमाहरूलाई त होइन। अहिले पनि अब अहिले आउला कि भरे रात पर्यो अहिले आउला कि होइन, यस्तो यस्तो हुन्छ नि अब आमाहरूलाई। त्यही बिरहनाले आमा पनि यसरी खाडीमा पसेर मेरो छोरै त्यहाँ आएन भने गाउँ नेपालै फर्किँदिनँ भन्ने अब यस्तो शब्दहरू पनि छन् दिदीको पनि होइन। अनि यसरी निस्केर म बसिरहेको छु,
ए, दिदीले मेरो छोरा फर्केर नै म खाडी मुलुकदेखि फर्किँदिनँ भन्यो।
म उतै बस्छु भन्ने शब्दहरू पनि गर्छन् नि अब होइन दिदीले। अनि अब यस्ता यस्ता दुःखदको कुराहरू छ हाम्रो। उहाँको भाइ उहीँ हो, त्यो हराउने दाईको भाइ उहीँ हो, उहीँ हो।
ए, हराउने दाईको भाइ उहाँ हो।
अनि यस्तो यस्तो भएर अहिलेसम्म अत्तो पत्तो छैन।
ए,
अब पहिला पनि धेरै नै खोजी गर्नुभएको दिदीले होइन, मिडिया लगाएर अब नभएर तपाईँको सबै यो उयोहरू सबै काठमाडौँसम्म यता काँक्रेभित्तासम्म सबैतिर नै अब दिदीले नगरेको होइन गर्नुभएको। अब त्यति गर्दाखेरि पनि अत्तो पत्तो यो नानीको केही केही लागेन अहिलेसम्म।
प्रहरीको पनि दिएको?
दिएको सबै दिएको गरेको सबै गर्नुभएको भनेर भनिराख्नु भएको छ। अब गाउँ छिमेकहरू पनि छ, उनीहरूले पनि भनिराख्नु भएको छ होइन। र पनि अहिलेसम्म चाहिँ अत्तो पत्तो केही नै थाहा भएन।
अन्दाजी 12-13 वर्षको नवीन राई रहेछ।
हजुर
ऊ त यहाँदेखि निस्किँदा नि फर्केर आउन सक्ने मान्छे हो नि त।
हो,
तपाईँलाई कस्तो लाग्छ, कहाँ गयो जस्तो लाग्छ?
अब लाग्छ हामीलाई, मलाई त लाग्छ होइन। अब कि इन्डिया छिर्यो त्यहाँभन्दा बाहिरको कुरामा इन्डिया छिर्यो जस्तो लाग्छ मलाई। नभए यही नेपाल कुनै ठाउँमा अब कोही कसैले अब राख्नु भएको छ कि बस्नु भएको छ कि
दिनु होला।
भनिदिनु होला भनेर चाहिँ अब छ भने देख्नु भेट्नु चिन्नु भएको छ भनेदेखि सम्पर्कमा आइदिनु भनेर सम्झाउनु होला भनिदिनु होला भन्ने चाहिँ भन्न चाहन्छु।
ल दर्शकबिन, यहाँ मोरङको सुन्दर हरैचा 7-6 नम्बरबाट बच्चा हराएको छ नवीन राई। तपाईँले देख्नुभयो भने यहाँ तपाईँले फोन गर्नुहोला, यो भिडियो सेयर गर्नुहोला तपाईँको घरमा कहीँजना। नमस्ते भाइ,
नमस्ते।
नमस्ते।
हजुरको नाम अलिक दर बोल्नु।
सुबिन राई।
सुबिन राई। तपाईँको दाईको नाम के थियो?
नवीन।
नवीन राई।
अनि दाजु हराउँदाखेरि तपाईँले थाहा छ? दाजुले भेट्नु भने चिन्नुहुन्छ अहिले? कति वर्षको भयो?
खोइ 10।
चिन्छौ?
ए, चिन्छौ? दाजुले भेट्यो भने चिन्नुहुन्छ?
ल
कसरी गयो यहाँ घरदेखि?
उता दसैँको दिन उता निर्मलहरूकोमा उयो पटेका खेल्दै थियो। अनि त्यहाँदेखि मैले उहाँसम्म बोलाइकन ल्याएँ। अनि हाउजी लागिरहेको थियो उहाँ स्कुल डाँडा पर। अनि उहाँ चटपटे दोकानदेखि हाउजीमा जानुभयो। अनि त्यहीँदेखि
ए, कहाँ मेला लागिरहेको थियो?
मेला होइन, हाउजी उहाँ डाइस स्कुल डाँडा।
कहाँ? स्कुल डाँडा। अनि कति बजे टिका लायो दुईजनाले? सेतो टिका लगाएको छ त यहाँ देखाउँदा फोटो
त्योभन्दा हिँड्नुभन्दा पहिले लगाएको थियो।
मोबाइल। हो, अनि टिका लगाएर गएको हो हाउजी खेल्न? तिमी चाहिँ गयौ न?
राति त्यतिखेर राति हराएको।
कति बजे हराएको? ए, कति बजे राति?
खोइ थाहा छैन,
मामाले भन्दैछ।
थाहा छैन।
थाहा छैन। अनि तिमीले माथि गएको देख्यौ? माथि गएको देख्यौ हाउजी खेल्नु? कति पैसा भयो थियो?
खोइ
नजा भन्नु भएन दाजु, मसँगै म नि जान्छु भन्नु भएन?
आन्टीले मम्मीले चाहिँ दादाले बोलाइकन आइज भन्नुभयो। म बोलाइकन उहाँसम्म आएँ। अनि दादा स्कुल डाँडा जानुभयो। अनि म घर आएँ।
घर आउनुभयो, तपाईँ जानु भएन? राति थियो हाउजी खेल्न? डाइस को को गएको डाइस खेल्नु?
एक्लै।
एक्लै?
एक्लै। अनि उतातिर को मान्छेहरू थियो धेरैजना।
कहाँको मान्छे थिए?
खोइ डाइस गोल्ने मान्छेहरू। अनि कोही अनि
हाउजी खेल्ने डाइस खेल्ने मान्छे थिए। पैसा कति भयो थियो होला दाजुले?
थाहा छैन कति।
टिका लगाएको थियो होला नि त। तिमी पनि सँगै हिँड्थ्यौ दिउँसो बिहान सँगै हिँडेको थियो दाजु भाइ?
म त घरमै थिएँ। अनि घरदेखि दादा उता जानुभयो निर्मलकोमा। अनि त्यहाँदेखि राति परिसक्यो। अनि मम्मीले चाहिँ दाइलाई बोलाइकन आइज भन्नुभयो।
ए दर्शकवृन्द, उहाँको आफ्नै दाई नवीन राई। त्यस कारणले यी भाइको दाई भेट्नको लागि यो भिडियो सेयर गर्नको लागि, बच्चाको लागि पनि बिचरा अहिले एक्लो छ, उसको मम्मी विदेशमा छ, बिचरा विदेशमा छ। नवीन राई मेरो छोरा फर्केर आएन भने म खाडी मुलुकबाट म फर्किनँ भनेर चाहिँ मन दुख्ने गरी चाहिँ उहाँले बारम्बार यहाँ नेपाल फोन गर्छ अरे भनेपछि कति चित्त दुख्दो, एउटा आमालाई एउटा छोरा गुमाएका पीडा भनेपछि सारा नेपाली आमालाई पर्छ। त्यस कारणले सारा नेपाली आमाले चाहिँ यो आमाहरूले यो भिडियो सेयर गरिदिनु होला। देश विदेशमा हेर्दै हुनुहुन्छ तपाईँहरूले अहिले प्रत्यक्ष हाम्रो अनलाइन टिभी टेलिभिजन। र नमस्ते, उहाँको दाइले तपाईँले देख्नु चिन्छ?
नमस्ते। चिन्छु, मजाले चिन्छ।
उसले चिन्छ? अलि यता हो। ए, अनि कसरी हराएछ त दिदी, तपाईँलाई पनि थाहा होला नि त।
खोइ टिका लाएर चाहिँ बिहान बिहान चाहिँ टिका लगाएको, अनि बेलुकी चाहिँ त्यही त त्यत्तिकै अब घरमा के काम बिगारेर हिँडेको होला। अब केटाकेटी मान्छे, अब मम्मीले के काम अराएको थियो, उसले के गल्ती गरेर अब मम्मीले गाली गर्छ भनेर निक्लेर हिँडेको कि के भयो त्यो त हामीलाई, मेरो उतापट्टि घर छ त्यो त देखेन होइन। अनि एक्कासी भोलिपल्ट मात्रै सुनेको हामीले।
लो नराती भन्नुहोस् त, के काम बिगारेको थियो, के झगडा पनि भएको थियो कि?
झगडा त के गर्नु बच्चाले, अब सानोतिनो के खेल्नु गयो कि के गर्यो, अनि त्यही भएर अब ढिलो गयो घर, अनि अब मम्मीले मलाई गाली गर्नुहुन्छ भनेर निक्लेर गयो होला जस्तो लाग्छ म चाहिँ।
अब उसले यो उसको भाइले भनेअनुसार राति डाइस खेल्नु गएको रहेछ हाउजी, उसले भन्दैछ।
खोइ त्यो त थाहा भएन, थाहा भएन त्यो त सर।
अनि यस्तो जङ्गल उति खोज्नु भएन?
जङ्गल ओधी कति खोजेको नि त्यसो त, यहाँदेखि काकारी भित्ता, इटरी, धरान सबै खोजेको सर।
त्यो त हो कि जङ्गल यता
जङ्गलतिर त खोजेनौँ सर,
खोज्नु पर्दैन थियो नि।
त्यति बेला जङ्गलतिर त गइएन। अन्त अन्त चाहिँ चोक चोकतिर चाहिँ खोज्नु गयौँ, अनि जङ्गलतिर त गइएन।
यहाँ माथि ठुलो जङ्गल छ यहाँ हात्ती
एकचोटि यहाँ परको भाइले चाहिँ इटेरीमा देखेको थिएँ त्यो बाबुलाई त भन्ने कुरा गरेर त्यता पनि खोज्नु तर पाएन। कहीँ पनि इटरीतिर नि यहाँदेखि काकारी भित्तासम्म खोजेको भेटिएन, भेट्नु सकेन।
खोज्नुभयो।
यहाँबाट गाडीमा गएर खोजेको।
ए अब के भन्न चाहनुहुन्छ नवीन राईले यो भिडियो हेर्दैछ भने?
अब नवीन राईले यो भिडियो हेर्दैछौ भने बाबु मलाई चिन्छौ राम्ररी होइन, यदि चिनेनौ भने पनि म ठुलो मम्मी हो, अनि हेर्दैछौ भने जसरी पनि फोन गर, तिमी मम्मीलाई टेन्सन नदेऊ, तिम्रो बाबा पनि इन्डियातिरै हुनुहुन्छ होइन। अनि अब मम्मीलाई टेन्सन नदेऊ, तिम्रो लागि हेर भाइ यो घर पनि मम्मीले किनेर राख्नु भएको छ, मेरो छोरा आउँछ भनेर। अनि मम्मी पनि विदेशतिर कमाउनु जानुभएको छ तिम्रै लागि र यो भाइको लागि। यो भाइलाई सम्झेर भए पनि तिमीले जसरी भए नि फोन गर्नुपर्छ, घरमा यस्तो ठाउँमा छु आन्टी ठुलो मम्मी भन होइन। अनि त्यही भन्छौ भनेर हामी आशा गर्दछौँ। अनि कहाँ छौ कसैले देख्नु भएको छ भने पनि फोन गरिदिनु होला, यस्तो ठाउँमा छ यो बाबु त भनेर भनिदिनु होला, नभएदेखि प्रहरीसम्म पुऱ्याइदिनु होला, यस्तो ठाउँमा छ यो बाबु भनेर।
फोन गरिदिनु होला, नत्र प्रहरी। अनि नि अब आमाले कतिमा घर किनिदिएको रहेछ?
यो घर त त्यो बाबु गइकिनै किनेको, मम्मीले विदेश गइकिनै यो घर किनेको, मेरो छोरा यही घरमा आउँछ भनेर उसले यो घर किनेको।
कतिमा किनिदिएको रहेछ बिचरा?
किन्नु त उसले खै कतिमा किन, तर ऋण चाहिँ तिरिसक्यो, मेरो छोराकै लागि भए पनि यो घर किनेको,
2,50,000मा,
2,50,000मा।
यो छोराकै लागि।
2,50,000मा
कति एक कट्ठा कि
नै यो घडेरी हो यो।
घरले मात्रै?
अनि मेरो छोरा हराएको छ यही घरबाट, यो घरमै मेरो छोरा फर्केर आउँछ भनेर उसले त्यही आशाले नै यो घर किनेको, विदेश गइकन भाडामा यो घर भाडामा बसेको थियो त्यो बहिनी होइन, यो बाबुहरू। अनि यही घरबाट छोरा हराएको कारण छोरा मेरो यही घरमा आउँछ भनेर छोराकै आशले पनि छोराकै लागि यो घर किनिदिएको। उसले कति दुःख गरेर विदेशमा होइन मरुभूमिमा गएर। अनि त्यो सम्झिनुपर्छ नवीनले पनि, हेर मम्मीलाई जसरी भए नि कन्ट्याक्ट गर, नभए आन्टीलाई भए पनि फोन गर, म यस्तो ठाउँमा छु ठुलो मम्मी आन्टी भन्नु पर्यो, तिमी जहाँ छौ यो भिडियो हेरेको छौ भने जसरी भए नि कन्ट्याक्टमा आऊ बाबु।
कस्तो दुःख लाग्दो कुरो पो रहेछ। अब तपाईँले नवीनले चिन्नुहुन्थ्यो?
चिन्दछु।
कस्तो थियो नवीन?
नवीन एकदम इमान्दारी, अरू केटाकेटीहरूभन्दा एकदम राम्रो मान्छे थियो है। त्यसरी अब छटाई फटाई गर्न पनि नजान्ने, त्यसरी हराउँछ अनि त्यसरी हिँड्छ भन्ने हामीले सोचेकै थिएनौँ। त्यतिखेर चाहिँ दसैँको दिन थियो, पानीहरू पनि धेरै परिराखेको थियो। अनि उसले चाहिँ खाना पकाएको रहेछ, खाना डढाएछ। उसको मम्मीले भन्नुभएको, म पनि यहीँ छिमेकी हो, खाना डढाएछ। त्यत्तिकै आमालाई चाहिँ नभेटिकन अब मम्मीले कुट्नुहुन्छ भनेर त्यत्तिकै हिँडेको रहेछ। अनि त्यहाँबाट यहाँ छिमेकी भाइले नै इटरीमा भेट्नुभएको रहेछ। अनि इटरीमा देखेको थिएँ मैले भन्नुभयो, त्यो भाइलाई पनि झिकायौँ। अनि अब त्यो त इटरीमा भेटेको भनेपछि उता उता खोज्न जानुभयो। पहिले त खोजी कार्य भयो, त्यहाँबाट कतै नभेटेपछि इलाका प्रहरी पुलिस कार्यालय सबैतिर जानुभयो। अनि जानुपर्ने ठाउँ जति चाहिँ सबै नै जानुभयो दिदी खोज्नको लागि। अब रुँदै भौतारिँदै।
बिचरा छोरा नवीन राई छोराको लागि चाहिँ विदेश गएर घर किन्दैछ।
हजुर हजुर।
विदेश पनि गयो नवीन राई हराएपछि विदेश पनि गयो आमा, र आमाले घर पनि किनिदियो। घर किनेर पनि अझै पैसा कमायो, तर आफ्नो छोरा भने कहिल्यै फर्केन। 2 वर्षदेखि 3 वर्ष लाग्न थाल्यो र नवीन राई आखिरी गयो त कहाँ गयो दर्शकबिन? यहीँमाथि यी आफ्नै भाइले भनेको अनुसार राति दसैमा टीका लगाएर सेतो टीका र जमरा लगाएर ठुल्ठुला मान्छेको आशीर्वाद लिएर आमा बाउ लगायत ठुला ठुला मान्छेको आशीर्वाद लिएर ती टीका लगाएको थोरै पैसा ड्राइस खेल्न यहाँ माथितिर जङ्गलको छेउमा गएको बताउँछ यी आफ्नै भाइले, र त्यहाँदेखि नफर्केको कुरा छ। खोजे तर आखिरी त्यत्रो खोज्दा पनि नवीन राई गयो त कहाँ गयो दर्शकबिन? त्यस कारणले तपाईँले यो भिडियो सक्दो सेयर गरिदिनु होला। नमस्ते बहिनी, नवीन राईले चिन्नुहुन्थ्यो?
नमस्ते। चिन्छु।
तपाईँले चिन्छ?
अँ चिन्छु।
कसरी चाहिँ हराएछ त्यसरी अचम्म तरिकाले हराएछ त बच्चा त?
हजुर अँ त्यो अस्तिको त्यो के अरे पोहोर दसैँमा त्यतिखेर पानी परिरहेको थियो ठुलो। अनि पानी परिरहेको थियो नि बेलुका तल हाम्रो माइलीकोमा मेरो भान्जासँग क्या, त्यतिखेर मेरो भान्जासँग साथी थियो धेरै मिल्ने। अनि तल बेलुकासम्म चाहिँ तल हाम्रो मेरो माइली नन्दको घरमा चाहिँ बेलुकासम्म चाहिँ त्यहीँ छ, त्यहीँ दुईजना सँगै थियो खेल्दा खेल्दै। त्यहाँबाट चाहिँ ऊ घर आउँछु भनेर घर आएको अरे। अनि घर आएपछि घरमा आएन क्या, यहाँ आएन। त्यहाँबाट बेलुका साँझमा पनि दिदीले खोज्नुभयो। अनि खोजिसकेपछि दिदीले पनि अनि हाम्रो मेरो नानी नवीन आएन बहिनी भने, मैले अह आएको छैन त दिदी भने, तल गयो कि भनेर भने, मैले हाम्रो माइलीको गयो होला जान्न भनेको, त्यहाँ पनि छैन अरे, त्यहाँबाट अघि हिँडेको अरे भनेर भन्यो। अनि त्यस भनेपछि अनि बेलुका साँझसम्म नि खोज्यो, पानी ठुलो परिरहेको क्या त्यतिखेर, पानी पनि ठुलो परिरहेको थियो। अनि खोजेको अँ भेटेन। अनि भोलिपल्ट पनि खोजेँ, सबैतिर खोजेँ। अनि भोलिपल्ट अनि यहाँ भाइले इटरीमा देखेको थियो, इटरी ट्याङ्रा पुल छेउमा देखेको थियो। त्यो भाइ त जाँदै थियो उता पश्चिमपट्टि जाँदै थियो भनेर भन्यो। त्यहाँबाट खोज्दा सबैतिर खोज्यो, पुलिस चौकीतिर सबैतिर पनि गऱ्यो। अनि यता एउटा मिडिया पनि आउनुभएको थियो, उहाँले पनि यहीँबाट यस्तै गरेर सबै भिडियोहरू गरेर लग्यौँ, तर उहाँले पनि वास्ता गर्नु भएन। वडा अध्यक्ष पनि
ए त्यो मोबाइल नबजाइदिनु ल।
सबैले गरे, सबैले मिडिया यो हाम्रो वडा अध्यक्ष अनि यता पुलिस चौकी, गछेको पुलिस चौकी सबैतिर गरेको।
तर भेटेन। तपाईँलाई थाहा छ नि त बच्चा हराउने बिगबिगी छ होइन अहिले, र अहिले सबैभन्दा भाइरल एउटा निर्भीक तामाङ पनि हराएको छ।
हजुर
निर्भीक तामाङको तपाईँले भिडियो हेर्नुभएको छ?
हजुर हेरेको।
हेर्नु त कस्तो यस्तो सानो बच्चा कसरी हरायो त्यो निर्भीक तामाङ त सानो 6 वर्षको थियो झन्।
हजुर हजुर
त्यसले के लिनुहुन्छ? निर्भीक तामाङको पनि भेटिएन अहिलेसम्म।
भेटेको छैन, उहाँलाई पनि हेर्नु त हेरेको।
तपाईँलाई कस्तो लाग्छ त्यतिखेर? तपाईँलाई निर्भीक तामाङको हेर्नुभएको थियो?
त्यो त कति दिनकै हेरेको हेरेको गर्छु, भा भेट्यो कि भनेर कति आश लाग्छ। बिचरा त उहाँको बुवा मम्मीलाई कस्तो भएको होला होइन, सबैलाई एउटै त। अनि बच्चाहरूको पिर त्यो निर्भीक तामाङको लागि म कति हेरेको हेरेको गर्छु, अब आज पो भेट्यो कि भाइ फेरि पो भेट्यो कि भनेर हेरिरहेको छु कति, तर अहँ अहिलेसम्म भेटिनु सकेको छैन।
अहिलेसम्म होइन, यहाँ आउनु, यस्तै सेम अब बच्चाहरू हराउने क्रममा होइन निर्भीक तामाङको अहिलेसम्म बच्चामा चाहिँ सबैभन्दा धेरै खोजी भएको थियो र सबैभन्दा भाइरल भएको थियो।
हजुर हजुर
प्रहरीले पनि खोज्नसम्म खोजेको, पुरा जिउ धन लाएर चाहिँ बच्चाको खोजीमा छ।
हजुर
तर
हजुर त्यो निर्भीक तामाङको लागि त कति खोजी कार्य भइरहेछ, तर अहिलेसम्म फेला पार्नु सकेको छैन कसैले पनि। खोइ त के भयो, कहाँ गएको होला त्यो बच्चा पनि?
त्यस्तै गरी तपाईँहरूको बच्चा पनि गायब भयो त।
हाम्रो बच्चा पनि त्यस्तै भयो अहिलेसम्म।
अनि अचम्म छैन यो?
खोइ त नि यहाँ छु उहाँ छु, कति मैले फेसबुक उति पनि लगाएँ, फोन नम्बर मेरो आफ्नै पनि लगाइदिएँ उसको मम्मी बाहिर गएपछि, र पनि कहीँबाट फोन पनि आएन। आज पो आउँछ कि भनौँ, भोलि पो आउँछ कि खबर भनौँ, कहिले पनि आउनु सकेन फोन पनि, केही पनि खबर पनि पाइएन अहिलेसम्म।
दुई पुराबाट तिनको लगमा लागिसक्यो। खबर भनेको यहाँ उहाँ भन्ने केही पनि या छ या छैन, यस्तो केही पनि थाहै भएको छैन।
निर्भीक तामाङको तपाईँले हेर्नुभएको?
मैले त हेरेको छुइनँ, त्यसको हेरेको छुइनँ।
ए
म त्यति उयो पनि हेर्दिनँ मोबाइल पनि, अब होइन थाहा भएन मलाई त्यो चाहिँ। अब भन्दै हुनुहुन्थ्यो छिमेकीहरूले त यस्तो यस्तो त्यहाँ पनि यसरी नानी हराएको छ यस्तो त्यस्तो भन्ने कुराहरू त गरिराख्नुहुन्छ मसँग।
तपाईँले निर्भीक तामाङको हेरेको?
म चाहिँ दिनकै हेरिरहेको छु क्या, भा भेट्यो कि कहाँ गएको होला भनेर दिनकै हेरिरहेको छु क्या।
मैले नि त्यति निको गरेको छुइनँ क्या।
इन्डिया पो लग्यो कि कहिले इटलीमा,
कहिले इन्डियामा छ अरे भन्ने कुरा सुनिन्छ, कहिले इटेरीमा देखेको भन्ने कुरा हुन्छ, कहिले कहाँ, कहिले काठमाडौँमा निर्भीक जस्तै छ भन्ने कुरा, कहिले सिलगढीमा।
कहिले पाँचथरमा,
कति हेर्छु म त त्यो भागकै पछि हेरेको हेरेको गर्छु क्या त्यो चाहिँ।
त्यो सुगा कलरको घरमा छ भनेर एउटा ठकुवा भनेको थियो त।
खोइ त नि भेटेको अहिले।
यति निर्भीक तामाङलाई भेट्छ भने 5 लाख रुपियाँ चाहिँ पैसा दिने मान्छे पनि छन् यहाँ।
एकजना भाइरल झाँक्री पश्चिमको इन्डियाबाट नै झिकाउनु भएको थियो त, अनि माटो सुँघेर पत्तो लाउँछु पनि भन्नुभएको थियो, त्यो पनि खोइ त नि माटो सुँघेर पत्तो लाउनु भएको, बेकार जस्तो लाग्छ म त।
खै त, त्यही त। अनि तपाईँलाई कस्तो लाग्छ यो बच्चा हराउनुमा? अब निर्भीक तामाङको त तपाईँ हेरिसक्नुभएको छ, भेटिन्छ निर्भीक तामाङ?
हजुर अब
अब तपाईँको बच्चा पनि भेटिन्छ होला पक्कै नै
हजुर खै अब भेटिन्छ जस्तो लाग्छ जहाँसम्म।
भेटिन्छ जस्तो लाग्छ।
हजुर।
दर्शकवृन्द, तपाईँले यो भिडियो सेयर गर्नुहोला। नवीन ए उहाँको दाई तपाईँले देख्नुभएको कस्तो थियो?
देखेको यत्रो यस्तै छ, सेम यत्रै थियो।
आऊ त,
ऊ चाहिँ अलिक मोटे मोटे, उसको दाइ चाहिँ अलिक पातले थियो कि, यस्तै छ, यस्तै छ, अलिकति अग्लो।
यस्तै छ दाई, नवीन दाई यस्तै छ। कसरी हराएछ नि?
खै कसरी हरायो हामीलाई पनि खासै थाहा भएन। हामी पनि त्यस्तै हाउजी अनि यो ढाइसहरू चलिरहेको थियो, उता हेर्नतिर गयौँ, यादै भएन।
त्यतै गएको थियो अरे। कति बजीसम्म डाइस र हाउजी चल्यो त्यतिखेर?
हाउजी त त्यस्तै 11-12 बजीसम्म नै चल्यो, डाइस चाहिँ 8-9 बजीसम्म।
त्यो झगडा भएको थियो कि थिएन?
थिएन थिएन थिएन,
थिएन। निर्भीक तामाङको भिडियो हेर्नुभएको छ?
हेरेको छु।
तपाईँलाई कस्तो लाग्छ? निर्भीक तामाङ पनि हरायो, उहाँको दाई पनि हरायो।